नमस्कार है। र विशेष गरी हाम्रो सुकिया समष्टि सभापति बुद्ध तामाङज्यू र यसरी नै हिल्स तृणमूल कङ्ग्रेस सुकिया समष्टिका प्रेसिडेन्ट हाम्रो दानु दाजुज्यू, सुकिया अब्जर्भर श्री महेन्द्र लगायत हाम्रो सुकिया नारी मोर्चा प्रेसिडेन्ट श्री अन्नाजीज्यू र यसरी सभापति सचिव सबैलाई आजको यस हामीले सोच्नुपर्ने कुरा के हो भन्दाखेरि विगतको दिनमा पनि हामीले आफ्नो यो एउटा चिनारीको निम्ति गर्नुपर्छ भनेर गोर्खाल्यान्डको निम्ति हामी निस्केकै हौँ। स्ट्राइकहरू गरेको।
त्यसैले म निमा भुटिया। आज दिनाङ्क 15 तारिक 5 महिना 2019 सुकिया पोखरी स्थानीय युवक सङ्घ सार्वजनिक भवनमा सुकिया सिङ्सा किदुकको चाहिँ एउटा बैठक गरियो र यो बैठकमा चाहिँ आउँदो विधानसभा, दार्जिलिङ विधानसभा उपचुनावको विषयहरू लिएर गरिएको थियो र सुकिया पोखरीको जल्दो बल्दो एजेन्डा जो डिआई फन्ड विषय लिएर आज बृहत रूपमा चर्चा परिचर्चा भयो र यसै सन्दर्भमा लिएर जो हाल विनय तामाङज्यू दार्जिलिङ पार्टी उहाँको मेनिफेस्टोमा पनि डिआई फन्ड सम्बन्धित उहाँले लेख्नुभएको छ भनेर चाहिँ हामी सुकिया सिङ्सा ब्रान्चको तर्फबाट उहाँलाई फुल सहयोग दिनेछौँ भन्ने हामी यो कुरा आज यस मिटिङमा हामीले राख्यौँ।
नमस्कार है। विशेष गरी आज हामीले यस सभा सिङ्सा किदुककोलाई सबै अल सुकिया सिङ्सा किदुकलाई लिएर राख्नु परेको कारण चाहिँ विशेष गरी हाम्रो यहाँ ठुलो एउटा समस्या के छ भन्दाखेरि डिआई फन्डको बहुत ठुलो समस्या छ र यो कसैले समाधान गर्नु सक्नुहुन्छ भने उहाँ सिर्फ यो हाम्रो राज्य सरकारले नै गर्नु सक्नुहुन्छ र त्यसै कारणले हामीले जो राज्य सरकार हिल टिएमसीको र हाम्रो यो गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट जो हाम्रो क्यान्डिडेट दिनुभएको छ विनय दाजु, उहाँलाई हामी यो डिआई फन्डको विषयहरूमा उहाँले समाधान गरिदिनुहुन्छ भोलि दिनमा भनेर हामीले सिङ्सा किदुकको सबै मेम्बरहरूले उहाँलाई फुल फेभर हाम्रो बहुमूल्य भोट दिएर उहाँलाई नै हामीले सघाउने भएको छ र यस कारणले गर्दाखेरि हामी अरूलाई पनि अपिल गर्न चाहन्छौँ, जे पनि हाम्रो सुकिया बासिन्दा हुनुहुन्छ, सुकिया जति पनि सुकिया बासिन्दाहरू हुनुहुन्छ र फरेस्ट भ्यालीको बासिन्दाहरू हुनुहुन्छ र कमान बस्तीको बासिन्दाहरू हुनुहुन्छ, हामीले यो बहुमूल्य योपालिको भोट हाम्रो श्रीमान विनय तामाङज्यूलाई दिएर उहाँलाई एकदम बहुमूल्य भोटले विजय गराउनुपर्छ। किनभने हाम्रो समाधान भनेको नै राज्य सरकारले गर्ने हो, केन्द्र सरकारले हामीलाई अहिलेसम्म केही गरेको छैन र उहाँ राज्य सरकारले नै हामीलाई हाम्रो धेरैवटा समाधानहरू, समस्याको समाधानहरू गरिदिनुहुन्छ भन्ने आशा पनि छ र योपालिको भोट हामी जसरी भए पनि विनय दाजुज्यूलाई दिएर उहाँलाई विजय गराउँ भन्ने म तपाईँहरू सबैलाई अपिल गर्नु।